Hello everyone and welcome back to Digital Nomad Academy. आजको यस भिडियोमा चाहिँ हामी थर्ड पार्ट हेर्न जाँदैछौँ है त इडिएको। सो फर्स्टको दुईवटा भिडियो आइसकेको छ। सुरुमा हामीले इडिए भनेको के हो त्यो हेऱ्यौँ र डेटालाई कसरी हेर्ने, त्यसलाई डिस्क्राइब कसरी गर्ने त्यो वाला कुरो गऱ्यौँ। अब यहाँनिर चाहिँ हामी डेटालाई क्लिन गर्न र फिचर इन्जिनियर गर्न सिक्छौँ है त। So goal of this video is to learn how to clean messy data, data टाइपलाई कसरी फिक्स गर्ने, मिसिङ भ्यालुजलाई कसरी ह्यान्डल गर्ने, ड्युप्लिकेट्सहरूलाई कसरी ह्यान्डल गर्ने, त्यस पछाडि न्यू फिचरहरू कसरी एड गर्ने, नयाँ फिचर कसरी बनाउने, कोलुमहरू नयाँ एड गर्न मिल्छ त्यो कसरी गर्ने भनेर हेर्छौँ है त। अब लास्ट भिडियोको हाम्रो के प्रब्लम एउटा थियो भन्दाखेरि डेट जुन थियो हाम्रो डेटामा, यहाँनिर डेटा हेऱ्यो भने हाम्रो जुन यो डेट थियो यो हेर्दा त डेटमै छ, तर यसको हामीले डेटा टाइप हेर्दाखेरि चाहिँ यसलाई स्ट्रिङ भनेर देखाइरहेको थियो क्या। तर हामीले अर्को डेटा टाइप पनि पढाएको थियौँ एउटा डेट टाइम भनेर होइन। सो त्यसमा कसरी यसलाई कन्भर्ट गर्ने भनेर यहाँनिर बुझ्छौँ है त। So let's start. सुरुमा त लोड गर्नु पर्यो डेटा सेट, इम्पोर्ट गर्ने जति सबै कामहरू गर्नु होला, यो अगाडि नै मैले लेखेर राखेको छु है त। सो इम्पोर्ट गर्दाखेरि हामीले के के गराएको थियो त, पान्डाजलाई गराएको थियो, नम्पाईलाई गराएको थियो, म्याटप्लटलिब र सीबोर्नलाई गरेको थियो। र त्यस पछाडि हामीले यो गराएको थियौँ काम, किनकि यो डेटा हामीले जब डिस्प्ले गर्छौँ या त प्रिन्ट गर्छौँ सबै डेटाहरू देखाओस् भनेर। अनि त्यस पछाडि रिड सिएसभी गरेर हाम्रो जुन डेटा छ त्यसलाई रिड गर्ने है त। सो यहाँनिर हाम्रो डेटालाई रिड गर्दाखेरि चाहिँ हाम्रो कहाँ छ भन्दाखेरि EPL final.csv भनेर छ। र यसलाई मैले रन गरेँ भने यहाँनिर के भन्छ भन्दाखेरि डेटा लोडेड। अनि यसको सेप पनि हामीले यसरी देखाउन सकिन्छ। सेप भनेको सिम्पली रोज बाई कलम हो, कतिवटा रोज छ र कतिवटा कलम छ भनेर हाम्रो यो म्याट्रिक्सको अर्डर निकाले जस्तो हो। सो यसरी चाहिँ हामीले यसको सेपहरू हेर्न सकिन्छ है त। अब क्लिन चाहिँ किन गर्नु पर्यो डेटा भनेर सुरुमा बुझौँ। Real world data is messy. Think of it of a referee's match report. हामी फुटबलको गरिरहेको छौँ, सो फुटबलकै एनालोजी छ है त्यहाँ। Maybe they forgot to write down the number of corners, maybe the same match was recorded twice, maybe the date is written in different format. यो हाम्रो एक्चुअल प्रब्लम छ डेटामा होइन। सो यसरी चाहिँ डिफ्रेन्ट टाइपको एररहरू हुनसक्छ या त कोही बेला मिसिङ भ्याल्युजहरू हुनसक्छ, त्यसलाई चाहिँ हामीले ह्यान्डल गर्नै पर्छ क्या, नत्र भने हाम्रो एनालिसिस पनि डर्टी डेटामा हुन्छ। So if you do not clean the data our analysis will be wrong. So त्यसको कारणले हाम्रो कमन प्रब्लम हामीले के के हेर्न सकिन्छ भन्दा मिसिङ भ्याल्युज हेर्न सकिन्छ। What it looks like भनेको एनएन या त एम्टी सेल भनेर देखाएको हुन्छ क्या कुनै कुनैमा चाहिँ। जस्तो हाम्रो यहीँ डेटामा हेऱ्यो भने जस्तोले चाहिँ यो म्याच डेटको भ्यालु नै थिएन भने हाम्रो यहाँनिर एनएन भनेर देखाउँछ। सो यसलाई मैले हटाइदिएँ भने यहाँनिर एनएन हामीले डेटा जब रिड गर्छौँ त्यति बेला एनएन not a number भनेर देखाउँछ क्या। सो यसरी चाहिँ एम्टी भ्याल्युजहरू हुनसक्छ। त्यस पछाडि अर्को डुप्लिकेट्स हुनसक्छ, एउटै म्याचको पनि मल्टिपल रेकर्ड, जस्तो यही म्याचलाई दुईचोटि मैले कपी पेस्ट गरिदिएँ भने यसको दुईवटा रेकर्ड हुन्छ, तर हामीलाई त्यो चाहिँदैन नि त होइन। सो त्यो भयो। अर्को भनेको रङ डेटा टाइप पनि हुनसक्छ, जुन हाम्रो यहाँ एक्चुअल प्रब्लम छ। जस्तो म्याच डेटमा हेऱ्यो भने यहाँ डेटै जस्तो देखिन्छ, तर यसको टाइप हेऱ्यो भने यसको स्ट्रिङ फर्मेट छ क्या। अब त्यसलाई डेट टाइमवाला डेटा टाइपमा कसरी लाने भनेर हामीले हेर्छौँ अहिले। सो यसरी चाहिँ हामीले अब प्रब्लम किन म्याटर गर्छ यसले भन्दाखेरि जस्तो डेटा टाइप रङ भयो भने सर्ट गर्न सकिँदैन हामीले डेटको आधारमा होइन। त्यसपछि डुप्लिकेट्स भने काउन्टवाला जुन भ्यालु हामी निकाल्छौँ त्यो इन्फ्लेटेड हुन्छ, बढ्छ, किनकि एउटै रेकर्ड मल्टिपलचोटि देखायो भने। अब जस्तो डेटामा चाहिँ एभर्टन भन्ने टिमको डेटा मल्टिपलचोटि देखाएको छ अरे, र त्यसमा चाहिँ एउटा त्यो जुन डेटा मल्टिपल टाइम देखाएको छ त्यसमा चाहिँ नम्बर अफ रेड कार्ड चाहिँ 5 या त 1 2 नै भनौँ, 1 2 छ अरे होइन। र त्यसलाई हामीले काउन्ट गर्न थाल्यौँ भने त के बुझिन्छ भन्दा एभर्टनले त कति धेरै रेड कार्ड खाएको भनेर बुझिन्छ नि त। तर त्यो त एक्चुअलीमा होइन, हामीले एउटै डेटालाई मल्टिपलचोटि काउन्ट गरेपछि त अभियसली त्यो काउन्ट इन्फ्लेट हुने भयो नि त। अनि अर्को भनेको मिसिङ भ्यालुजले एभरेजहरूलाई पनि रङ गराइदिन्छ क्या। सो त्यस्तो खालका प्रब्लमहरू आउन सक्छन्। अब मिसिङ भ्यालुलाई कसरी चेक गर्ने भनेको missing value shows up as NaN not a number भनेर देखाउँछ डेटामा है त। अब अघि हामीले यहाँ डेटा लोड गरिसक्यौँ डिएफमा होइन। अब यसैमा हामीले एनएन भ्यालु कतिवटा छन् भनेर चेक गरौँ है त। सो मिसिङ भ्यालुज भनेर म एउटा भेरिएबल बनाउँछु है। यसमा चाहिँ के स्टोर गर्ने भन्दा डिएफभित्र इज नल भनेर केही भ्यालु छ भनेर यहाँ चेक गर्ने र त्यसको के रिटर्न गर्ने भन्दा सम रिटर्न गर्ने, भनेको कतिवटा नल भ्यालु छ फाइन्ड गर्ने अनि त्यसलाई सम गरेर मिसिङ भ्यालुजमा राखिदिने भनेको है त। त्यो हामीले राख्यौँ। अब यहाँनिर मैले सिम्पली प्रिन्ट मिसिङ भ्यालुज भनेर यहाँ प्रिन्ट गरेँ भने कुनैमा पनि जेरो रहेन रहेछ, इच कलममा सबैमा डेटा रहेछ भने चाहिँ हामीसित मिसिङ भ्यालु रहेन रहेछ भनेर बुझिन्छ होइन। तर यदि थियो भने चाहिँ के गर्ने त भनेर यहाँ हेरौँ है त। अब यहाँ मिसिङ कलम मात्रै देखा मिसिङ भनेर भनौँ भने मिसिङ कलम्स भनेर अर्को एउटा भेरिएबल बनाउन सकिन्छ। मिसिङ कलम्स इक्वल्स टु हाम्रो जुन मिसिङ भ्यालुजवाला एरे छ त्यसभित्र पनि मिसिङ भ्याल्यु चाहिँ ग्रेटर देन जेरो भएको भ्यालुहरूलाई मात्रै देखा भनेर हामीले यसरी गऱ्यौँ भने र यो मिसिङ कलम्सलाई मैले प्रिन्ट गर्न ट्राई गरेँ भने प्रिन्ट मिसिङ कलम्स भनेर यसरी प्रिन्ट गऱ्यो भने यहाँ देखाएन, किनकि कुनैमा पनि मिसिङ भ्यालुज रहेन। अब यसले चाहिँ एउटामा राखिदिउँ है त मिसिङ भ्यालु। जस्तो इपिएल फाइनलमा गएर यो फर्स्टको होम टिम लिड्स रहेछ, यसलाई मैले हटाइदिएँ है त। अब यसलाई मैले सेभ गर्छु। अब यसलाई म फेरि लोड गरेँ भने, यसलाई म फेरि लोड गर्छु अनि त्यस पछाडि यहाँनिर यसलाई मैले प्रिन्ट गरेँ भने यहाँनिर होम टिममा एउटा भ्यालु चाहिँ मिसिङ रहेछ या त खाली रहेछ भनेर यहाँ देखायो नि त। यसरी नै हामीले अर्कोमा पनि गर्न सकिन्छ। जस्तो हाम्रो डेटमा पनि जस्तो कहाँनिर मैले यहाँनिर हटाएको थिएन, सो यहाँनिर गरौँ। जस्तो यहाँनिर पनि जस्तो यहीवाला भ्यालु हटाइदिउँ है त। यो वाला भ्यालु मैले हटाएर सेभ गरेँ र यहाँनिर गएर फेरि रन गरेँ अनि यहाँनिर मिसिङ भ्यालु मैले चेक गर्न खोजेँ भने होम टिममा एउटा भ्यालु मिसिङ रहेछ र फुल टाइम गोल्स पनि एउटा भ्यालु मिसिङ रहेछ भनेर यहाँ थाहा भयो नि त होइन। सो यसरी चाहिँ हामीले थाहा पाउन सकिन्छ कतिवटा कोलुमहरू मिसिङ छ भनेर है त। मिसिङ भ्यालु छ भने के गर्न सकिन्छ, फिल देम विथ एभरेज होइन। जस्तो यहाँनिर होम टिमको गोलहरू छैन नि त यहाँनिर डेटा। सो के गर्न सकिन्छ भन्दा यो होल कोलुमको भ्यालुहरूको एभरेज लिने अनि त्यो भ्यालु जति आउँछ त्यसलाई चाहिँ यहाँनिर फिट गरिदिने। सिमिलरली होम टिमको लागि पनि, अब यो होम टिमको लागि त त्यति साह्रो छैन, केही गर्न सकिँदैन, होम टिमै छैन भनेर बुझ्यो होइन। तैपनि हामीले ह्यान्डल चाहिँ गर्न सकिन्छ होम टिममा केही अरू नै टिम हालिदिने भनेर, तर म्याक्सिमम् केसमा होम टिमै त नहुने त हुँदैन होइन। सो त्यसरी हाम्रो गर्न सकिन्छ। अब यसमा हामी फेरि त्यो लोड गरौँ अनि यहाँनिर पनि लोड गरौँ। सो यहाँनिर मैले अहिलेको हटाइदिएँ त, मिसिङ भ्यालुज हाम्रो डेटामा अहिले चाहिँ रहेन रहेछ भनेर बुझ्यो। अब कि त एभरेजले हालिदिन सकिन्छ या त fill them with the most common value. So जस्तो अहिलेकोमा होम टिम थिएन भने हामीले अघिल्लो भिडियोमा हेरेका थियौँ एभर्टन चाहिँ म्याक्सिमम् केसेसमा होम टिम थियो नि त। सो एभर्टनलाई त्यहाँ लगेर हालिदिन सकिन्छ या त त्यो होल रोलाई नै ड्रप पनि गरिदिन सकिन्छ क्या। अब डेटा नै छैन त होम टिम ऱ्यान्डमली हालेर पनि हुँदैन नि त होइन। सो डेटा नै ड्रप गरिदिन पनि सकिन्छ, त्यो होल रोलाई नै ड्रप पनि गर्न सकिन्छ। यसरी चाहिँ हामीले मिसिङ भ्यालुजहरूलाई ह्यान्डल गर्न सकिन्छ है त। अब डुप्लिकेट्सहरू छन् कि छैनन् भनेर पनि चेक गरौँ। त्यसको लागि चाहिँ सिम्पली काउन्ट हामीले निकाल्न सकिन्छ। सो डुप्लिकेटेड काउन्ट भनेर एउटा भेरिएबल बनाऊँ र हामीले यहाँनिर के गर्न सकिन्छ, डिएफभित्र कतिवटा डुप्लिकेटेड छन् त्यसको सम भनेर यसरी लिन सकिन्छ है त। सो यसरी लियो र यसलाई मैले प्रिन्ट गरिदिएँ भने प्रिन्ट डुप्लिकेटेड काउन्ट भनेर यसरी प्रिन्ट गरिदियो भने यहाँनिर जेरो देखाउँछ, भनेको कुनै पनि डेटा डुप्लिकेटेड रहेन। अब यहाँनिर मैले अघि जस्तो यो वाला रोलाई कपी गरेर यहाँ 61st रोमा चाहिँ यसलाई भ्यालु हालिदिएँ भने डुप्लिकेटेड वान रो भनेर देखाउँछ है त। त्यसरी चाहिँ डुप्लिकेट डेटाहरू पनि हामीले हेर्न सकिन्छ। त्यसलाई सिम्पली हामीले ड्रप गरिदिने हो, एउटा राख्ने अरूलाई सबैलाई ड्रप गरिदिने हो। अब डेटा टाइप फिक्स गर्न ट्राई गरौँ है त। यो चाहिँ हामी मजाले गर्छौँ। सो डेटमा एउटा प्रब्लम थियो होइन, डेट चाहिँ स्ट्रिङमा थियो, हामीले त्यसलाई डेट टाइममा लानु थियो। अब त्यसलाई किन चेन्ज गर्नुपर्छ भन्दाखेरि चाहिँ यदि डेट चाहिँ टेक्स्ट हो भने हामीले कुनै पनि म्याचलाई डेटको आधारमा सर्ट गरौँ न त भनेर गर्न मिल्दैन क्या, किनकि त्यो सिम्पली एउटा टेक्स्ट हो नि त होइन, त्यसलाई डेट जसरी ट्रिट गर्दैन। We cannot extract the year, month or day of the week, त्यो पनि गर्न सकिँदैन, एक्सट्र्याक्ट गर्न सकिँदैन। We cannot calculate time between matches, यो पनि गर्न सकिँदैन है त। सो यसलाई डेटमा लानु चाहिँ इम्पोर्टेन्ट छ, त्यो गर्न ट्राई गरौँ है त। सो सुरुमा चाहिँ म एउटा यहाँ राख्छु आफ्नै होइन, के हो यो भन्दाखेरि कन्भर्जन अगाडिको चाहिँ कस्तो देखिन्छ भनेर यहाँनिर छ है त। सुरुमा के गर्यो भन्दा बिफोर कन्भर्जन डेटा टाइप भनेर यहाँनिर लेखेको छ। सो डेटको डेटा टाइप भनेको चाहिँ स्ट्रिङ छ भनेर यहाँ देखाइरहेको छ, भनेको जुन अब्जेक्ट थियो त्यो एसटिआर भनेर यहाँ देखाएको छ, स्ट्रिङ एरे भनेर। अनि त्यस पछाडि डेटवाला जुन कोलम छ त्यसको फर्स्ट फ्यु भ्यालुज लेखेको छ है त। सो डिएफभित्रको म्याच डेटभित्रको हेड भनेर तिनवटा भ्यालु लिएर त्यसको भ्याल्युज मात्रै प्रिन्ट गरेर यहाँ देखाएको छ। यो चाहिँ बिफोर कन्भर्जन हो, सबैलाई स्ट्रिङको एरे भनेर यहाँनिर ट्रिट गरिरहेको छैन। अब यसलाई चेन्ज गरौँ अनि यही कुरो प्रिन्ट गर्न ट्राई गरौँ अनि कस्तो हुँदो रहेछ हेरौँ है त। हामीले सिम्पली के गर्न सकिन्छ भन्दा हाम्रो डेटा फ्रेमको कोलुमको नाम के थियो त भन्दा म्याच डेट थियो होइन। सो एमएटिसिएस म्याच डेटलाई चाहिँ के गर्ने भन्दा पान्डाज युज गरेर टु डेट टाइम भनेर हामीले यसो गर्न सकिन्छ र त्यसैलाई हालिदियो भने के गर्छ भन्दा जुन हाम्रो म्याच डेट भन्ने कोलुम थियो त्यो निकाल्छ डेटा फ्रेमबाट अनि त्यसलाई चाहिँ यो वाला फङ्सनभित्र हालिदिन्छ टु डेट टाइम भन्ने, र जे रिटर्न आउँछ त्यसलाई चाहिँ यसमा डेटा फ्रेमभित्रको म्याच डेट भन्ने कोलुममा फेरि फिट गरिदिन्छ है त। सो यो कोडले त्यो गर्ने भयो। त्यस पछाडि फेरि अहिलेकै जस्तो प्रिन्ट आफ्टर कन्भर्जन कस्तो हुँदो रहेछ हेरौँ है त। सो माथिकै कुराहरू हुन्, माथिकै कुरोलाई प्रिन्ट गरौँ तर बिफोरको सट्टा आफ्टर राखौँ है त। सो आफ्टर कन्भर्जन चाहिँ कस्तो देखिँदो रहेछ भन्दा यहाँ हेर्नु होला। सो सेम कुरो प्रिन्ट गरिरहेको छौँ हामी, तर सिम्पली यहाँनिर चाहिँ चेन्ज गरेर प्रिन्ट गरिरहेको छौँ होइन। सो प्रिन्ट गर्दा के भयो त, डेटा टाइप चेन्ज भएर डेट टाइममा भएछ। अघि यहाँ स्ट्रिङ थियो, यहाँ डेट टाइममा चेन्ज भयो र फर्स्ट फ्यु भ्यालुज गर्दा पनि यसरी आयो क्या। अब अघि चाहिँ सिम्पली स्ट्रिङमा डेट देखाइरहेको थियो, तर यहाँनिर चाहिँ हेर्नु त डेट पनि आयो, त्यसको टाइम पनि छ। अब यो टाइम हामीले ठ्याक्कै स्पेसिफाई गरेको छैन नि त डेटामा। सो यो भनेको 12 12 भनेर देखाइदिन्छ, यसमा केही फरक परेन, तर हाम्रो एक्चुअल डेटा चाहिँ यसरी डेटको फर्मेटमा आयो। अब हेर्दा एउटै देखिन्छ तर यो चाहिँ स्ट्रिङ हो, यो चाहिँ डेट टाइमको फर्मेटमा हो भनेर बुझ्नु होला है त। अब यसबाट हामीले के फिचर इन्जिनियर गर्न सकिन्छ भन्दाखेरि यो जुन डेट टाइम छ यसबाट म यो इयर छुट्टै, यो मन्थ छुट्टै र यो डेट छुट्टै भनेर निकाल्न सक्छु क्या। सो यसको लागि चाहिँ चाहिएको छ। अब यहाँनिर ट्राई गरौँ। Now that match date is a proper date, we can extract useful information from it. This is called feature engineering है त। सो हामीले यो जुन गर्न जाँदैछौँ यसलाई फिचर इन्जिनियरिङ भन्छ। हामीसित भएकै डेटाबाट नयाँ नयाँ फिचरहरू हामी निकाल्न ट्राई गरेको क्या। सो जस्तो एउटा होल डेट दिएको छ भने त्यसबाट छुट्टै इयर, मन्थ र डे निकाले जस्तो हो।
So creating new feature from existing data. New column के के हुन्छ त अब हाम्रो डेटामा भन्दाखेरि इयर निकाल्छौँ हामी, the year the match was played on। अनि त्यस पछाडि मन्थ पनि निकाल्छौँ। मन्थ भनेको 1 भनेको जनवरी र 12 भनेको डिसेम्बर, त्यसरी बिच बिचका मन्थहरू आउँछन्। र विक डे पनि निकाल्छौँ हामी, कुन दिनमा भएको थियो त गेम भनेर। किन म्याटर गर्छ त? जस्तो इयर निकाल्यो भने ट्रेन्ड्स ओभर टाइम हेर्न सकिन्छ हामीले। अनि त्यसरी मन्थ निकाल्यो भने if results vary every month भनेर हेर्न सकिन्छ। अनि see if weekend matches are different भनेर हेर्न सकिन्छ। सो विकेन्डमा खेल्ने टिमले के थाहा धेर जितिरहेछ कि होइन। सो त्यसरी चाहिँ हामीले फिचर इन्जिनियर गरेर नयाँ नयाँ फिचरको थ्रुबाट पनि डेटा एनालिसिस गर्न सकिन्छ। This also comes under EDA है त। सो त्यसको लागि अब एउटा नयाँ बनाऊँ है त। सो डिएफ र इयर भन्ने एउटा नयाँ मैले फिल्ड बनाउँछु र यसमा कसरी ल्याउने त भ्याल्यु भन्दाखेरि जुन हाम्रो अहिलेको डेटा फ्रेमभित्रको म्याच डेट भन्ने थियो, त्यसभित्रबाट डिटी डट इयर गऱ्यौँ भने यहाँबाट इयर निकालिदिन्छ, किनकि अलरेडी यो डेट टाइमको फर्मेटमा गइसकेको छ नि त। सो त्यस पछाडि यो डिटी डट इयर गऱ्यो भने त्यसको पनि इयरवाला भ्यालु ल्याएर यो इयर भन्ने कोलुममा ल्याएर राखिदिन्छ क्या यसले। सिमिलरली मन्थको लागि पनि गर्न सकिन्छ। सो मन्थ भन्ने एउटा नयाँ कोलुम बनाऊँ, डिएफभित्र एउटा मन्थ भन्ने नयाँ कोलुम, जहाँ चाहिँ डिएफमा जुन हाम्रो म्याच डेट भन्ने कोलुम छ त्यसबाट मन्थ निकालेर राखिदिन्छ। सिमिलरली डिएफ डे गऱ्यो भने यहाँबाट डे निकालेर राखिदिन्छ। यति गर्ने बित्तिकै यसलाई मैले रन गरेँ भने जुन हाम्रो डेटा थियो ओरिजिनल, त्यसमा नयाँ तिनवटा कोलुम आएर बस्छ क्या। सो हेरौँ है त कसरी हुँदो रहेछ। So print new features added भनेर अनि हाम्रो सिम्पली डिएफको हेडलाई सुरुको पाँचवटालाई प्रिन्ट गरौँ है त। यहाँनिर हेऱ्यो भने अरू त सबै डेटा सेम छ होइन, तर पछाडिपट्टि गएँ भने यहाँनिर तिनवटा नयाँ कोलुम आयो क्या। इयर भन्ने कोलुम आयो, मन्थ भन्ने कोलुम आयो र डे भन्ने कोलुम आयो। कसरी एक्सट्र्याक्ट गरेर त? इयर हेऱ्यो त 2008 र 19 छ होइन, अगाडि गयो भने यहाँ 2008 र 19 छ। सो यसरी चाहिँ यिनीहरूलाई छुट्टा छुट्टै भनेर निकाल्यौँ नि त हामीले, अनि यिनीहरूलाई तिनवटा डिफ्रेन्ट कोलुममा राखिदिउँ क्या। सो यसरी चाहिँ हामीले फिचर इन्जिनियर गरेर हाम्रो डेटाभित्र नयाँ कोलुमहरूलाई एड गरेको हो। यसरी नै हामीले अरू कुराहरूमा पनि नयाँ फिचर्सहरू हाल्न सकिन्छ है त। अब के गर्न सकिन्छ भन्दा with this new columns we can answer questions like do more goals get score in certain months भनेर पनि भन्न सकिन्छ। के थाहा सिजनको सुरुमा अगस्त सेप्टेम्बरमा चाहिँ धेरै गोल लागेर सिजनको एन्डमा चाहिँ कम गोल लाग्ने हो कि या त उल्टो हो कि, is home advantage stronger in some years भनेर पनि थाहा पाउन सकिन्छ। Are there fewer fouls on Monday night matches भनेर पनि हेर्न सकिन्छ। यसरी चाहिँ डिफ्रेन्ट टाइप अफ क्वेसन्सलाई एन्सर गर्न सकिन्छ हामीले है त। So let us look at the season column to understand what seasons are in our data भनेर यहाँनिर हेरौँ है त। र यो माथिका जुन क्वेसनहरू छ नि यिनीहरूलाई चाहिँ हामी फर्दर भिडियोहरूमा कोलुम हाम्रो जुन ग्राफहरू छ त्यो बनाएर हेर्छौँ है त। सो त्यो पछि हेर्दै जान्छौँ हामी। अब यहाँनिर चेक गरौँ। सो मैले यदि युनिक सिजन्स भनेर एउटा भेरिएबल्स बनाएँ भने यसमा मैले युनिक सिजनहरू निकाल्न सक्छु। सो कसरी भन्दाखेरि सो सर्ट गरौँ सुरुमा त यसलाई। सर्टेडमा के गर्ने त डिएफ भित्रबाट सिजन डट युनिक भन्यो भने युनिक सिजनहरू यसले निकालेर युनिक सिजन्स भन्ने एउटा भेरिएबलमा स्टोर गरिदिन्छ। सो कतिवटा युनिक सिजनहरू रहेछ हामीसित भनेर बुझ्न सकिन्छ। सो सिजनहरू भने हाम्रो 2000, 2001देखि 2024-25सम्मको सिजन छ। सो सबै सिजनहरूलाई यसले यहाँ ल्याएर राख्ने भयो। त्यस पछाडि हामीले प्रिन्ट गर्न सकिन्छ seasons in our data set भनेर। यहाँ हेर्न खोज्यो भने seasons in our data set भनेर यसलाई वान बाई वान प्रिन्ट गर्नलाई हामी लुप युज गर्छौँ। अब यहाँनिर फर इन लुप युज गर्दा हुन्छ त, for seasons in unique seasons। अब प्रिन्ट गर्दाखेरि प्रिन्ट फर्मेट गरौँ। सिम्पली के गर्न सकिन्छ भन्दा यहाँनिर सिजन्स भनेर प्रिन्ट गरिदिन सकिन्छ है त। अनि त्यस पछाडि नम्बर अफ युनिक सिजन पनि हेर्न सकिन्छ। Number of unique seasons in our data set भनेर हामीले हेर्न खोज्यौँ भने हामीले simply length of this string निकाल्न सकिन्छ क्या। लेन्थ अफ युनिक सिजन्स भनेर हेरेर निकाल्यो भने यहाँनिर आउँछ। सो सिजनहरू के रहेछ त, 0-1को सिजन रहेछ, 1-2को सिजन रहेछ, 2-3को सिजन रह, यसरी हाम्रो 24-25सम्मको सिजन रह र नम्बर अफ युनिक सिजन भनेको 25वटा सिजनको हामीसित डेटा रह भनेर हामीले यसरी थाहा पाउन सकिँदो रह। त्यसरी चाहिँ युनिक भ्याल्युहरू पनि हामीले निकालेर कतिवटा छन् र के के हुन् भनेर थाहा पाउन सकिन्छ है त। समरी अफ this video के हो त, डेटा क्लिनिङ किन चाहिँदो रह भनेर हामीले बुझ्यौँ। मिसिङ भ्याल्युहरू कसरी चेक गर्ने, is null dot some गरेर कतिवटा मिसिङ भ्याल्यु छन् भनेर निकाल्न सकिँदो रह, डुप्लिकेटहरूलाई कसरी फाइन्ड गर्ने भनेर र ड्रप डुप्लिकेट्स भनेर यसरी युज गर्यो भने डुप्लिकेट रोजहरूलाई पनि यसले अटोमेटिकली ड्रप गरिदिन्छ। अनि कन्भर्ट गर्नको लागि टु डेट टाइम भन्ने हामीले मेथड युज गर्न सकिन्छ डेट टाइमलाई कन्भर्ट गर्नलाई, र फिचर इन्जिनियरिङ गर्न पनि सिक्यौँ। अब भिडियो 4मा हामी के गर्छौँ भन्दा will dive deep into descriptive statistics and understand what the numbers in our data really tells us। अब अहिलेसम्म चाहिँ हामीले सिम्पली डेटालाई क्लिन गर्नेतिर मात्रै लाग्यौँ। अब यस पछाडि डेटाले हामीलाई के भनिरहेछ भनेर हामी हेर्छौँ। अब तपाईँले यो ट्राई गर्न सक्नुहुन्छ है त। Check if there are any missing values in the season columns specifically, create a new column called day that extract the day of the month from match date अनि how many matches are played in 2020 भनेर तपाईँले निकाल्न सक्नुहुन्छ। तपाईँलाई यो डेटा चाहियो भने हामीलाई डिएम गर्न सक्नुहुन्छ, म पठाइदिन्छु है त। सो आजको लागि यति नै। I'll see in the next one. Thank you very much.